फेसबुकमा नआऊ भन्छु उकुस मुकुस हुन्छ, बोलुङ भन्छु टाउको फुट्छ। नमस्कार, तपाईहरुको माझमा केही कुरा बोल्नुभन्दा अगाडि नै मैले मेरो क्याप्सनमा लेखिसकेको छु। विशेष गरी सिक्किमको अर्ग्यानिकको विषयमा म सम्पूर्ण सिक्किमे जनमानसको अगाडि केही कुरा राख्न चाहन्छु। तपाईहरुले चिन्तन मनन गर्नुहुन्छ भनेर आशा पनि राख्छु। हिजो मात्र सिक्किमका मुख्यमन्त्री ज्यूले भाषण गर्दै गरेको मैले फेसबुकमा सुन्नु पाएँ। एक प्रकारले हेर्दाखेरि राम्रो कुरा पनि हो, किनभने अब सिक्किममा भएको बाँझो जसको जमिन छ त्यो चाहिँ अब पञ्चायतले लिएर 50% जसले बाँझो राख्छ उहाँलाई दिने अनि 50% चाहिँ पञ्चायत फन्डमा राख्ने भन्ने कुरा मैले सुन्नुमा पाएँ। यहाँबाट म एउटा सुझाव राख्न चाहन्छु फेसबुकको माध्यमबाट। सिक्किममा अर्ग्यानिकको नाममा धेरै ठुलो भारत सरकारबाट आएको धनराशि कसको घर बन्यो, कतिजना अफिसर एमएलए मन्त्रीको घर बन्यो थाहा छैन। तर कृषक आज जस्तोको त्यस्तै नै मात्र छन्, किनभने कृषकलाई अगाडि बढाउनुको लागि कुनै पनि त्यति बेलाको सरकारले ध्यान नदिएको कारणले गर्दा अथवा कुनै पनि पोलिसीहरू कुनै पनि प्रोजेक्टहरू नभएको कारणले गर्दाखेरि कृषकले भनेको त्यही काँटा कोदालो खनेर सागसब्जी रोप्ने मात्र हो। अनि यहाँबाट म हजुरहरूलाई सम्पूर्ण सिक्किमेली जनसमुदायको अगाडि म यो अर्ग्यानिकको विषयमा केही कुराहरू राख्न चाहन्छु। तपाईहरुले यस विषयलाई चिन्तन मनन गर्नुहुन्छ भनेर म आशा पनि राख्छु। आज विशेष गरी सिक्किममा के छ प्रब्लम भन्दाखेरि चाहिँ धनीमनीहरूको जमिन आज बाँझो छ। धनीमनीहरूको जमिनमा आज रुखपात रोपेर तल्लो घरको गोरेको बारी, माथिल्लो घरको भाइको बारी अनि पल्लो घरको गरिब किसानको बारी चाहिँ आज सेप भइरहेको छ। कसरी भन्दाखेरि त्यो धनीमनीको जसको जमिन बाँझो छ उहाँहरूले चाहिँ आफ्नो रुखहरू सबै सिमाना सिमानामा रोपेपछि चाहिँ बिचरा त्यो गरिबको जमिन सबै सेपले ढाकेको छ। अनि गरिब किसानले सागसब्जी अथवा आलु, कोपी, प्याज, टमाटर रोप्छन्, तर त्यो रुखको सेपले गर्दाखेरि चाहिँ आज उहाँहरूको फसल राम्रोसँगले हुनु सकेको छैन अथवा फसल उब्जनी हुनु पनि सक्दैन। अनि ती गरिब किसानले दुःख गरेर कष्ट गरेर रोपेको सागसब्जी कहिले फस्टाउनु नसकेपछि त्यो रुखको सेपको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरूले पनि हरेस खाएर आज आफूले रोपेको सागसब्जी भनौँ मुटु मिची मिची रुनु परिरहेको छ। तर यहाँबाट भन्न चाहन्छु, जो जसको धनीमनीको जमिनहरू छ त्यो चाहिँ कुनै पनि कानुनको मुताबिकमा हो भने चाहिँ, कानुनको आधारमा हो भने चाहिँ 50 फिट सिमानादेखि 50 फिटसम्ममा मात्रै त्यो रुख रोप्नु पाउँछ। अनि सिमानामा चाहिँ कहिले पनि रुख रोप्नु पाउँदैन। त्यो रुखको भोलि पर्सि त्यो रुख बढेर गएर चाहिँ त्यो रुखको सेपले चाहिँ अरूको जग्गा जमिन भनौँ अरूको बारीलाई चाहिँ हानि नहोस् भन्ने हुन्छ। यो एउटा कानुनको एउटा प्रावधान छ। तर सिक्किममा चाहिँ कस्तो व्यवस्था छ भने एउटा धनीको जग्गा जमिन छ, वरिपरि गरिबको जमिन छ भने चाहिँ त्यो धनी व्यक्तिले त्यो सिमाना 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 रुख लगाएर रोपेर त्यो खेतभरि रुख रोपेको कारणले गर्दा त्यो वरिपरि भएको गरिबहरूको आज जग्गा जमिन चाहिँ बाँझो राख्नुपर्ने बाध्य भएको छ। र यसमा चाहिँ सरकारले पनि एउटा कानुन बनाएर अथवा यो हर्टिकल्चर र एग्रिकल्चरले राम्रोसँगले कानुन बनाएर जो जसको जग्गा जमिन छ, जो जसको खेती किसान गर्ने उहाँहरूको खेतबारीहरू छ, त्यसको छेउछाउ चाहिँ कुनै पनि ती बुद्धिजीवी भनौँ या त धनीमनी व्यक्तिहरूले चाहिँ रुखहरू रोप्नु दिनु हुँदैन। तर त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो गरिब कृषकहरूको जग्गा जमिन चाहिँ बाँझो राख्नु परिरहेको छ। र यहाँबाट म भन्न चाहन्छु, सिक्किम एउटा अर्ग्यानिक स्टेट हो भनेर संसारभरि त्यति बेलाको सरकारमा ढोल पिट्ने काम भयो। अनि हजारौं हजारौं करोड पनि सिक्किमको अर्ग्यानिक स्टेटको नाममा धनराशिहरू पनि आयो। तर त्यो आएको धनराशि चाहिँ आज केवल हर्टिकल्चर, एग्रिकल्चर अनि मिनिस्टरहरूको बिल्डिङ बनिने काम मात्रै भयो। तर यो प्र्याक्टिकली चाहिँ हाम्रो कृषकहरूको घर घरमा चाहिँ कुनै पनि बेनिफिट पुग्नु सकेन। अनि यहाँबाट म भन्न चाहन्छु, जति पनि यो हर्टिकल्चर र एग्रिकल्चरमा यो टाई लाएर बस्ने अफिसरहरू छ नि, सरकारले चाहिँ कृषकको घरमा खेद्नुपर्छ। बस्तीमा गएर उहाँहरूले चाहिँ कृषककोबाट सिक्ने समय हो। जति पनि सरकारले बेनिफिटहरू उपलब्धिहरू गराउँछ, जति पनि सरकारले कृषकहरूको लागि अथवा सागसब्जी रोप्नुको लागि, खेती किसान गर्नुको लागि चाहिँ जोहरू कृषकहरू हुनुहुन्छ, यो कुरामा चाहिँ एग्रिकल्चर र हर्टिकल्चरले चाहिँ राम्रोसँगले छानबिन गरेर सरकार माझमा ल्याएर एउटा नयाँ राम्रो पोलिसीहरू बनाएर सरकारले पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। तर यो बडो दुःख लाग्दो कुरा छ, आज सिक्किममा अर्ग्यानिक स्टेट घोषणा गरेर सारा संसारभरि ढोल पिट्ने काम त भयो, तर आज अर्ग्यानिक स्टेट भएपछि त गाई बाख्रा कुखुरा गोरु पाल्नु पर्यो नि त। तर यता हर्टिकल्चर र एग्रिकल्चरले चाहिँ के गर्छ भने गाई कुखुरा बाख्रा नबाँडेर, गोरु नबाँडेर चाहिँ त्यो मेसिन दिएपछि अब त्यो मेसिन चाहिँ तपाईँको गाई गोठमा बाँधेर घाँस हाल्दा त हुँदैन नि त हौ, त्यसले त तपाईँको मल दिँदैन नि त। हर्टिकल्चर एग्रिकल्चरले चाहिँ जो जो कृषकहरू छ, जो जसको घरमा खेती किसानहरू गर्ने छ, उहाँहरूलाई चाहिँ गाई गोरु बाँड्नु पर्यो नि। गाई गोरु बाँडेर उहाँहरूलाई हौसला दिनु पर्यो, नयाँ नयाँहरू तपाईँको प्रोजेक्टहरू ल्याएर इम्प्लिमेन्ट गर्नु पर्यो। अनि तपाईँको त्यो मेसिन बाँडेपछि त्यो मेसिन पनि तपाईँको मार्केटमा किन्दाखेरि 50,000 पर्छ भने 1.5 लाख र 2 लाखको बिल बनायो, हर्टिकल्चर र एग्रिकल्चरले कप्ल्याकै खायो। अनि कसरी चाहिँ सरकार उँभो लाग्छ, कसरी चाहिँ कृषकहरू उँभो लाग्छ, कसरी चाहिँ सिक्किम उँभो लाग्छ त हौ? यो त सोच्नु पर्ने कुरा हो नि त, यो त सोच्नु पर्ने हो नि त। यो हर्टिकल्चर र एग्रिकल्चरमा यत्रो यत्रो अफिसरहरू छन्, यत्रो यत्रो हर्टिकल्चर र एग्रिकल्चरलाई सरकारले यत्रो यत्रो बेसी तनखाहरू उहाँहरूले सरकारले दिन्छन्। तर यो हर्टिकल्चरमा काम गर्ने अफिसर भनौँ या त्यहाँको कर्मचारीहरू भनौँ, यो एग्रिकल्चरको भनौँ, उहाँहरू चाहिँ कहिले पनि कृषकहरूको घरमा गएर के छ कसो छ भनेर सोधी खोजी गर्नु त परै जाओस्, उहाँहरू त एउटा हर्टिकल्चर र एग्रिकल्चरको एउटा सर्भेन्ट भएपछि एउटा अथवा नोकरीदार भएपछि त त्यो कृषकहरूकोमा जाँदाखेरि त अरे माटो पो टेकिन्छ कि भनेर हिँड्छन्, कसरी हुन्छ हौ? यो त अलिकति सरकारले पनि राम्रोसँगले यो दुईटा डिपार्टमेन्टको चाहिँ सेक्रेटरीहरूलाई बोलाएर चाहिँ मलाई लाग्छ सरकारले पनि अलिकति कडाकडी गर्नु पर्छ जस्तो मलाई लाग्छ। आज सिक्किमको हर्टिकल्चर र एग्रिकल्चर सेक्टर हेऱ्यौँ भने चाहिँ सरकारको खालि तिजोरी रित्ताउने काम मात्रै भइरहेको छ, सरकारलाई खालि खोक्रो पार्ने काम मात्रै भएको छ। कुनै पनि नयाँ पोलिसी भनौँ, कुनै पनि आज नयाँ प्लान प्रोग्राम भनौँ, कुनै पनि नभएको, खालि यो डिपार्टमेन्टको ठुला बडा अफिसरहरू खालि टाई बाँधेर अफिसमा बस्नु बाहेक अरू केही पनि छैन, केही पनि छैन। यो त नयाँ नयाँ पोलिसीहरू खास इम्प्लिमेन्ट गर्नुपर्ने हो नि त। अनि यहाँबाट म विशेष गरी मैले यो विषयलाई विरोध गरेको होइन, तर यहाँबाट म सरकारसम्म यो विषयलाई पुग्छ भनेर म आशा पनि राख्न चाहन्छु। सरकारले यदि सिक्किम चाहिँ साँच्ची नै अर्ग्यानिक स्टेटै बनाउनु हो भने, यदि साँच्ची नै आज सरकारले सिक्किमलाई आज कृषकलाई चाहिँ अपग्रेड गराएर चाहिँ अगाडि बढ्नु यदि चाहनुहुन्छ भने चाहिँ तपाईँले 6 महिना अल्टिमेटम डेट दिनुहोस्। 6 महिनासम्म जति पनि सिक्किममा बाँझो जग्गा जमिनहरू छ यो चाहिँ अब टोटली खेती किसान गर्नुपर्छ अथवा सागसब्जीहरू रोप्नुपर्छ। सिक्किममा के के हुन्छ आज कृषकहरूले चाहिँ यसमा ध्यान दिनुपर्छ भनेर चाहिँ 6 महिनादेखि उता चाहिँ सिलगढीदेखि चाहिँ कुनै पनि सागसब्जीहरू भित्र आउनु नदिने एउटा प्रावधान अथवा कानुन बनायो भने त भइगयो त। भोलिको दिनमा यहाँ हर्टिकल्चर र एग्रिकल्चरमा बसी बसी सरकारको तनाखा खानेहरू छुट्टीमा त कमसेकम गएर आफ्नो खेतमा खेतबारीमा गएर सागसब्जी त रोप्छन्, सागसब्जी रोप्छ नि त। कति बेला कुन दिन चाहिँ छुट्टी हुन्छ र चाहिँ बस्तीमा गएर सागसब्जी रोपौँ हो भन्ने उहाँहरूलाई पनि जाँगर हुन्छ, जोस हुन्छ, उमङ्ग हुन्छ। तर सरकारले चाहिँ कडाभन्दा कडा डिसिजन लिनुपर्छ, आफ्नो जग्गा आफै बनाऊ भनेर सोच राखेर अगाडि बढ्नुपर्छ। अनि यहाँ सिक्किममा चाहिँ हामी अर्ग्यानिकको कुरा गर्छौँ, अनि नाम चाहिँ अर्ग्यानिक चाहिँ एग्रिकल्चर र हर्टिकल्चरको फाइलमा चाहिँ अर्ग्यानिक स्टेट छ, अनि यता सब्जी चाहिँ सिलगढीबाट खान्छौँ। ए बाबा, अलिकति कमन सेन्स त लगाउँ, अलिकति सोचौँ न हौ। अनि त्यो सिलगढीबाट आएपछि तलबाटै आलु, मुला, सिबी, बैगुन, ब्रोकौली, मटर, गाजर, बिट चाहिँ तलबाट आएपछि सिक्किमको अर्ग्यानिक चाहिँ कहाँबाट चाहिँ बिक्री हुन्छ त? बिक्री नै हुँदैन, मार्केट छैन। त्यसले गर्दाखेरि चाहिँ सरकारले पनि यो विषयलाई चाहिँ राम्रोसँगले छानबिन गरेर एउटा कानुन बनाएर चाहिँ सिक्किममा इम्प्लिमेन्ट गर्नु एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। अनि त्यो सिलगढीबाट जुन चाहिँ अहिले राजधानी गान्तोकमा जुन रेटमा हामीले मुला, ब्रोकौली, फुलकोपी, बिट, गाजरहरू, मटर, टमाटर, प्याजहरू हामी पाउँछौँ नि, त्यही रेटमा हामीले सिक्किममै उत्पादन गरेर सिक्किमकै कृषकहरूकोबाट हामीले चाहिँ किनेर खायौँ भने त हाम्रो कृषकहरू पनि अपग्रेड हुने, धनी हुने, धनी सिक्किममा भएको धनी व्यक्तिहरू कम्पिटिसनमा आउने, हाम्रो कृषकको नानीहरूलाई पनि धनीको नानीहरूसँग एजुकेसनमा पनि कम्पिटिसनमा आउने, हर कुरामा कम्पिटिसनमा आउँछ। यो कुरा चाहिँ सोच्नु पर्ने हो, यो कुरा चाहिँ बुझ्नु पर्ने हो। तर दुःखलाग्दो कुरा चाहिँ के छ भने आज गरिबको नानी चाहिँ सरकारले पढाउनु पर्छ। हुनु त मैले विरोध गरेको होइन, तर आर्थिक अवस्थाको कारणले गर्दा चाहिँ सरकारले पनि पढाउनु बाध्य भएको हो नि त। तर कृषकलाई नै हामीले जो जसले फार्मेसी गर्छ, जो जसले खेतीपाती गर्छ, उहाँहरूलाई नै सरकारबाट अलिकति सहायता गरेर हामीले अपग्रेड गर्ने काम गर्यौँ भने चाहिँ भोलि गएर हाम्रो कृषककै छोराछोरीहरू एजुकेसन सेक्टरमा भनौँ अथवा स्पोर्ट्समा भनौँ, हर कुरामा हाम्रो गरिबको नानीहरूले पनि धनीको नानीहरूसँग कम्पिटिसन गरेर अगाडि बढ्नु सक्ने एउटा मौका पाउँछन्। त्यसले गर्दाखेरि यहाँबाट म भन्न चाहन्छु, सरकारले 6 महिनाको टाइम दिएर चाहिँ अब सिक्किममै हर साग सब्जीदेखि लिएर हर उत्पादन गर्ने चाहिँ अब सिक्किममै हामीले गऱ्यौँ भने चाहिँ 6 महिनासम्म टाइम दियो भने 6 महिनामा त किनभने यो सागसब्जीहरू रोटेसन हुनु थालिहाल्छ। त्यो चाहिँ हर्टिकल्चर र एग्रिकल्चरले चाहिँ एउटा सिलगढीमा जुन रेटमा हामीले पाउँछौँ त्यही रेटमा कृषककोबाट ल्याएर चाहिँ हामीले मार्केटमा अहिले जुन चाहिँ सिलगढीको सब्जीहरू चाहिँ मार्केटमा जुन चाहिँ रेटमा छ त्यही रेटमा त दिनु सक्छ नि त हो। यति त कमन सेन्स छ होला नि त यो हर्टिकल्चर र एग्रिकल्चर डिपार्टमेन्टको यो अफिसरहरूको। खालि कि त सरकारको पैसा धोक्राउनु मात्रै, खानु मात्रै सरकारको पैसा, अनि सरकारी ढिकुटी रित्याउनुको लागि मात्रै, खालि गभर्मेन्ट गाडीमा चढेर एसआरएम गर्नुको लागि मात्र अफिसर हो कि कमसेकम सरकारलाई त सही मार्गमा सही निर्देशमा त लैजाऊ न हौ। बिचारा हिजो मुख्यमन्त्रीज्यूले भाषण गर्नुहुँदै थियो, अब सिक्किममा बाँझो भएको खेत चाहिँ पञ्चायतले लिएर चाहिँ अब हामी रोप्छौँ भनेर। बहुत दुःख लाग्दो कुरा हो नि त। अब यो कुरा त मुख्यमन्त्रीले गर्ने कुरा होइन नि त। एउटा सिक्किमको मुखिया भएपछि त अब सिक्किममा नयाँ नयाँ राम्रो राम्रो कुराहरू इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, नयाँ नयाँहरू पोलिसीहरू ल्याएर सिक्किमे जनताको लागि अगाडि बढाउनुको लागि कार्यक्रमहरू, प्लान प्रोग्रामहरू गर्ने पर्ने हुन्छ। अब यो पञ्चायत लेभलको यो एमएलए मन्त्री, एमएलए र मन्त्री, त्यहाँबाट तपाईँको हर्टिकल्चर र एग्रिकल्चरको चाहिँ अफसरहरूले गर्ने कुरा चाहिँ अब मुख्यमन्त्रीले नै गर्नुपर्ने भने चाहिँ सिक्किमको हर्टिकल्चर र एग्रिकल्चरको डिपार्टमेन्ट चाहिँ कतिको सक्सेस छ भनेर चाहिँ यहाँबाट हामीले बुझ्नु पाइन्छ क्या। आज भोलि त हर्टिकल्चर र एग्रिकल्चरको अफसरहरूले के भन्छन् अरे तपाईँहरूलाई थाहा छ? Yes money fun funny, no money run funny भन्दै अफिसमा बस्नु मात्रै रहेछ। हिजो अस्ति मार्चको बजेट आउँदाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो अरे, yes money fun funny, no money run funny भन्दै क्या। कति बेला मार्चको बजेट छुट्टिन्छ भन्दा चाहिँ उहाँहरू चाहिँ फनफनी हुन्छ अरे नि त, किनभने आएको सप्लाईको काम इत्यादि दुनियाँभरको कामहरू आउँदा त्यहाँबाट चाहिँ कमिसनहरू उहाँहरूले खानु पाउँछ अरे क्या, अनि फनफनी। अनि जब एग्रिकल्चर हर्टिकल्चरमा पैसै आएन भने चाहिँ उहाँहरू चाहिँ रन फन्निएर बस्छ अरे क्या। अब यस्तो अवस्थामा छ। त्यसले गर्दाखेरि सरकारले पनि यो हर्टिकल्चर र एग्रिकल्चरमा जति पनि कर्मचारीहरू छ उहाँहरूलाई चाहिँ अलिक फट्काउनुहोस् है, नभए भोलिको दिनमा चाहिँ सरकारी ढिकुटी चाहिँ रित्याएरै छाड्छन् नि। अलिकति सरकारले पनि कडा डिसिजन लिनुपर्छ। फ्यातुलो डिसिजन ल्यायो भने चाहिँ पत्याउँदैनन्, अफिसरहरू छाडा हुन्छन्। कमसेकम पनि अफिसरहरूले नयाँ नयाँ कृषकहरूलाई नयाँ नयाँ पोलिसीहरू इम्प्लिमेन्ट गरे भने त सिक्किममा त के 12 महिना त के 12 वर्ष एक सालमा तपाईँको खाइ नसक्ने सागसब्जीहरू हुन्छ हौ। यो त सोच्नुपर्ने कुरा हो नि त। अब यो दुनियाँभरको तपाईँको प्रोजेक्टहरू ल्याएर चाहिँ भएको जग्गा जमिन चाहिँ बेच्ने काम नगरौँ। अब सिक्किममा चाहिँ अब टोटली अर्ग्यानिक यदि स्टेट हो भने चाहिँ अब राम्रोसँगले इम्प्लिमेन्ट गरेर चाहिँ कृषकहरूलाई अनि बुद्धिजीवीहरूको जति पनि जग्गा जमिन बाँझो छ नि, उनीहरूलाई चाहिँ जसले चाहिँ बाँझो राख्छ, जसले चाहिँ आफ्नो जग्गा जमिन सरकारले लु त फाइन तिराउनुहोस् त, जसले आफ्नो जग्गा जमिन चाहिँ बाँझो राख्छ उसलाई चाहिँ वर्षको 1 लाख रुपियाँ फाइन भनेर चाहिँ लु कानुन बनाउनुहोस् न। भोलि त्यो अफिसरको जति ठुलै जमिन होस् न हौ, गएर सागसब्जी रोपेन रहेछ भने नि कानुन बनाउनु पर्यो नि, एउटा मजबुत कानुन सिस्टम बनाउनु पर्यो। सिस्टमभित्र चाहिँ चाहे धनी होस्, चाहे गरिब होस्, चाहे कृषक होस्, चाहे अफसरै किन होस्, त्यो भित्र चाहिँ बस्नु सक्नु पर्यो नि त। त्यो गर्यो भने चाहिँ भोलि गएर चाहिँ एउटा राम्रो विकसित सिक्किम, समृद्धि सिक्किम अनि भविष्यमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि आज सिक्किममा हर कुना कुनामा जग्गा जमिन बाँझै छ, नाम छ अर्ग्यानिक स्टेट। सिक्किममा काम छ 9,500, कहाँबाट हुन्छ त? यो नोकरी भन्ने पनि अब अलिकति पढे लेखा भएकोलाई अलिकति तपाईँको एउटा इन्टरभ्यू फेस गरेर मात्रै सेलेक्सन हुनेलाई मात्रै नोकरी दिनुपर्छ जस्तो मलाई लाग्छ। आज यहाँनिर क्लास 4 गर्ने पनि आज 9,500 सेलेरी खानु हुँदैछ उहाँहरूले। पढ्दा एमए मास्टर गरेकोहरू पनि 9,500 उहाँहरूले खानु हुँदैछ। पढेको अलिकति हाम्रो मान्छे यसो गर्यो भने चाहिँ, हुनु त मैले विरोध गरेको होइन, यसो गर्यो भने चाहिँ हाम्रो एजुकेसन सेक्टरमा पनि धेरै धक्का हुन्छ जस्तो मलाई लाग्छ। किनभने ज्ञान र विद्या भन्ने भेरी इम्पोर्टेन्ट हो है। अनि एजुकेसन सेक्टरमा चाहिँ यो कुराले गर्दाखेरि भोलिको दिनमा हाम्रो यङ जेनेरेसन भाइ बहिनीहरू चाहिँ पढी गुनी के माम हलो जति माम भन्दै चाहिँ हिँड्नु नपरोस्। अलिकति ओपन इन्टरभ्यू फेस क्लियर एउटा फेयर इन्टरभ्यू भएर हाम्रो जति पनि धनीको होस् गरिबको होस् नानीहरू चाहिँ कम्पिटिसनमा चाहिँ इन्टरभ्यू फेस गरेर चाहिँ नोकरीमा लाग्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर, किनभने सरकारले पनि राम्रो काम गरेकोमा चाहिँ राम्रो भन्नु सक्नुपर्छ। त्यसले गर्दाखेरि हामी सिक्किमलाई यदि अर्ग्यानिक स्टेट बनाउनु हो भने चाहिँ अब यो सिलगढीबाट आउने जति पनि छ नि, यहाँको हाम्रो मान्छेले जति पनि व्यापारीहरूले सिलगढीमा जुन रेटमा किन्छ त्यही रेटमा चाहिँ हाम्रो एग्रिकल्चर र हर्टिकल्चरले चाहिँ किनेर चाहिँ अहिलेको मार्केटको जुन चाहिँ रेट छ त्यो रेटमा दियो भने सकिएको त। अलिकति प्लान प्रोग्राम र कार्यक्रम चाहिँ राम्रो हुनुपर्छ सकारात्मक, केही त छैन। अनि हर्टिकल्चर र एग्री अहिले यो कुरा गरे भने के गर्छ भने पर तपाईँको 10 रुपियाँमा उठाउँछ, यहाँनिर 100 रुपियाँ भनिदिन्छ मार्केटमा। कसरी हुन्छ? हुँदैन नि त। आजको रेटमा जुन चाहिँ व्यापारीहरूले सिलगढीबाट जुन रेटमा आज ल्याएर चाहिँ मार्केटमा दिनु हुँदैछ नि, त्यही रेटमा हाम्रो यहाँ भएको एग्रिकल्चर र हर्टिकल्चरले चाहिँ सिलगढीको रेटमा लु किसानहरूकोदेखि लिएर लु उठाएर चाहिँ अहिलेको जुन चाहिँ रेट छ त्यो रेटमा दिनुहोस् त। एग्रिकल्चर र हर्टिकल्चरमा पनि रेभेन्यू जेनेरेट हुने, हाम्रो मान्छेले पनि फ्रेस सब्जी, राम्रो सब्जी, अर्ग्यानिक सब्जी खानु पाउने, यो विषयमा चाहिँ सरकारले अलिकति एकदमै चिन्तन मनन गरेर अलिकति कडाभन्दा कडा स्टेप चाल्नुहुन्छ भनेर म आशा राख्न चाहन्छु। भोलि गएर सिक्किम नभए चाहिँ अर्ग्यानिकको नाम मात्रै हुन्छ, अर्ग्यानिक चाहिँ सायद हामीले दबाईको रूपमा खोज्दा पनि हामी पाउँदैनौँ जस्तो मलाई लाग्छ। आज हेर्नुहोस् त, धनीमनीको जति पनि छोराछोरीहरू छ उहाँहरूले माटो भनेको के हो, ढुङ्गा भनेको के हो, सब्जी कसरी फल्छ, कसरी रोप्नुपर्छ भन्ने उहाँहरूलाई त अनुभवै छैन। यो अनुभव गराउनुको लागि यो कुरालाई हाम्रो नानीहरूलाई यो कुराहरू जान्यो सिकेर आफै गर्यो भने कति फाइदा छ भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ। आज हामी ढुङ्गासँग रिलेटिभ भयौँ भने, माटोसँग हामी रिलेटिभ भयौँ भने, हामी प्रकृतिसँग एट्याचमेन्ट भयौँ भने चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हाम्रो आयु पनि लामो हुन्छ। यो कुराहरू सबै हामीले चिन्तन मनन गर्नुपर्ने कुरा विषयहरू हुन्छ। आज हेर्नुहोस् त, सहर बजारमा बस्ने व्यक्ति र बस्तीमा बस्ने व्यक्तिसँग तपाईँ कम्पेयर गर्नुहोस् त, उहाँहरूको बस्तीमा बस्ने जो जो व्यक्तित्वगणहरू हुनुहुन्छ उहाँहरू स्वास्थ्य राम्रो छ, तर सहर बजारमा बस्ने जो जो व्यक्तित्वगणहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य ठिक छैन। उहाँहरू शारीरिक रोगी छैन भने कि त उहाँहरू मेन्टालिटी रोगी हुन्छै हुन्छ। तर बस्तीमा बसेर जसले अर्ग्यानिक गर्छ, जसले सागसब्जी, जसले चाहिँ तपाईँको प्रकृतिसँग, जसले चाहिँ ढुङ्गा माटोहरूसँग रिलेट भएर चाहिँ तपाईँको उहाँहरू जिउँछ नि, उहाँहरूलाई न त रोग छ न त बिमार छ, केही पनि छैन। त्यसै प्रकारले चाहिँ सरकारले पनि राम्रो पोलिसीहरू इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने म आशा राख्न चाहन्छु। अनि जति पनि अब सिक्किममा जो जो कृषकहरूको जो जसको जग्गा जमिन छ उहाँहरूलाई चाहिँ अब धनीलाई त मेसिन दिँदा केही फरक पर्दैन, दिँदा हुन्छ, तर गरिबलाई चाहिँ अब चाहिँ जोत्ने गोरु दिनु पर्यो नि, गाईहरू दिनु पर्यो। त्यो मलहरूले, त्यो गाईको मलले, गोरुको मलले चाहिँ सिक्किमको अर्ग्यानिक क्षेत्रमा धेरै राम्रो हुने हुन्छ जस्तो मलाई लाग्छ। अनि हामीले सिक्किमलाई अगाडि बढाउनुको लागि चाहिँ सरकारको मात्रै जिम्मेवारी होइन, तपाईँ हामी हरेक नागरिकको जिम्मेवारी हो छ। त्यसले गर्दाखेरि जागौँ, एक भएर सिक्किमलाई अगाडि बढाउँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।